सबैलाई नमस्कार। डिलिजेन्स जीके आइक्यू सोल्युसनद्वारा तयार पारिएको model MCQ of MS Excel part 2 मा यहाँहरूलाई स्वागत छ। आज हामीले 20 वटा अत्यन्तै महत्त्वपूर्ण क्वेसनहरू, अब्जेक्टिभ क्वेसनहरू लिएर उपस्थित भएको छु। आशा छ यो क्वेसनहरू कम्प्युटर अपरेटरको लागि अत्यन्तै सहायक सिद्ध हुनेछ। अब हामी अगाडि बढ्न चाहन्छौँ। मल्टिपल चोइस क्वेसन अन्तर्गत पहिलो क्वेसन रहेको छ, the shortcut key Control R is used in Excel to. Control R के को लागि युज हुन्छ? Right align the content of cell, remove the cell content of selected cell, fill the selection with active cell to the right. यो हामी तपाईहरुलाई प्र्याक्टिकली गरेर हेराउँछौँ। हेर्नुहोस्, कन्ट्रोल आर ले के गर्दो रहेछ भने, मानौँ यो हामीले केही कुरा लेख्यौँ, मैले लेखेपछि यसलाई सिलेक्ट गरौँ भने यदि किबोर्डबाट कन्ट्रोल आर थिच्यो भने के भयो? राइटतिर सबै एटोमेटिक फिल भयो। यही भन्न खोजेको यो क्वेसनले। आशा छ बुझ्नुभयो होला। फिलमा गएपछि यहाँनिर हेर्नु, एक्रस वर्कसिट चाहिँ एक्टिभेट छैन, छ त अहिले छैन। तर हामीले यहाँनिर कन्ट्रोल थिचेर सिटलाई क्लिक गरेँ, यो सिटलाई क्लिक गरेँ, अब यो तिनटै सिट के भयो? अर्को क्वेसन, the command edit अनि fill across worksheet is activated only when many sheets are selected. यसको एन्सर के हो? Many sheets are selected. के भन्न खोजेको यहाँ हेर्नु त, यहाँनिर तिनटै सिट सिलेक्ट भएपछि फिलमा जानुहोस् र यहाँ हेर्नुहोस् एक्रस वर्कसिट के भयो? एक्टिभेट भयो। अब एक्रस वर्कसिटमा हामी के के गर्नु छ भने त्यो हामी यहाँबाट गर्न सक्छौँ। त्यही यसले क्वेसनले भन्न खोजेको हो। अर्को क्वेसन रहेको छ, which of the following series type is not valid for fill series dialog box. Fill series dialog बक्सको लागि कुन चाहिँ भ्यालिड छैन त? Not valid भनेको हो फिल सिरिज डायलग बक्सको लागि। त्यसको लागि हामी यहाँनिर जाने, एक्सेलमा गएपछि फिल छ, फिलमा सिरिज रहेछ र सिरिजभित्र के के रहेछ त? टाइप अन्तर्गत linear, growth, date, auto fill रहेछ। तर यहाँनिर टाइम भन्ने कुरा कहीँ उल्लेख गरिएको छैन, त्यही भएर यसको एन्सर के हुन्छ त? टाइम। अब क्वेसन अर्को रहेको छ 4 नम्बरको, which of the following you can paste selectively using paste special command. Paste special कमान्डबाट हामी के केलाई पेस्ट गर्न सक्छौँ त? त्यसको लागि हामी सबैलाई सिलेक्ट गर्न सक्छौँ, भ्यालिडेसनलाई पनि, फर्म्याटलाई पनि, फर्मुलालाई पनि सिलेक्ट गर्न सक्छौँ भन्नाले अललाई हामी सिलेक्ट गर्न सक्छौँ। यो प्र्याक्टिकली हेरौँ त, मानौँ यहाँ 2, योमा 5 छ, योमा 8 रहेछ र हामी यहाँनिर अटोसम गऱ्यौँ होइन। अटोसम गरेपछि 16 आयो। अब मानौँ हामी यसलाई सिलेक्ट गऱ्यौँ, सिलेक्ट गरेर कन्ट्रोल सी थिचेँ, कपी गरेँ र यहाँनिर गएर मानौँ पेस्ट गर्नु छ, पेस्ट स्पेसलमा हामी जाने, पेस्ट स्पेसलमा जाने गएपछि अब यहाँनिर पेस्ट स्पेसल डायलग बक्स खुलो र योमा तपाईँ हेर्न सक्नुहुन्छ अल छ, फर्मुला छ, भ्यालु छ, फर्म्याट, भ्यालिडेसन छ है। फर्मुला, फर्म्याट्स, भ्यालिडेसन तिनटै आयो। त्यही भएर यो क्वेसनको एन्सर के रहेछ? अल, भ्यालिडेसन, फर्म्याट, फर्मुला सबै रहेको छ। क्वेसन नम्बर 5 मा रहेको छ, paste special allows some operation while you paste to new cell, which of the following operation is valid. Paste special कमान्डले के के अपरेसनहरू एलाउ गर्छ? पेस्ट स्पेसल कमान्ड अन्तर्गत के के हुन्छ? स्क्वायर हुन्छ त? हुँदैन। पर्सेन्टेज हुन्छ त? हुँदैन। गोल सिक हुन्छ त? हुँदैन। डिभाइड मात्रै हुन्छ। अब हामी यो प्र्याक्टिकली गरेर हेरौँ, यहीँनिर हेरौँ, यहीँनिर है, यहीँनिर हेरौँ। अपरेसनमा एड, सब्ट्र्याक्ट, मल्टिप्लाई, डिभाइड र त्यहाँ पर्सेन्टेज, गोल सिक र स्क्वायर छ त? छैन, छैन, छैन। त्यही भएर यसको एन्सर डिभाइड मात्रै हुने भयो। अर्को 6 नम्बरको क्वेसन रहेको छ, एडिट डिलिट कमान्ड गरेपछि के हुन्छ? एडिटबाट डिलिट कमान्डमा क्लिक गरेपछि के हुन्छ त? Sheet selects delete, delete selected cell. त्यो एडिटमा डिलिट कमान्डमा गएपछि सिलेक्ट गरिएको जुन सेल हुन्छ डिलिट गरिदिन्छ। र मानौ यहाँनिर ए, योमा बी, योमा सी, योमा डी, योमा ई, योमा एफ, यहाँनिर जी, यहाँनिर एच, यहाँनिर आई लेखेको रहेछ हैन। अब मानौ यो सेललाई मैले क्लिक गरेँ, एडिटमा गएँ, डिलिट गरेँ भने के हुँदो रहेछ? सिफ्ट सेल लाइट डिलिट गर्न गरिदिन्छ है। यो सेल लेफ्टलाई अपलाई डिलिट गरेर तलको कुरा यहाँ माथि आइहाल्यो। यही भन्न खोजेको, तलको गर्ने कि माथिको गर्ने, त्यो सेल नै के भएछ? डिलिट भएछ। अब क्वेसन नम्बर 7 मा to remove the content of selected cells you must issue dash command. Command हामीले इस्यु गर्नु पर्यो। कुन कमान्ड चाहिँ एडिटबाट डिलिट कमान्ड कि एडिट क्लियर कन्टेन्ट कमान्ड हामी गर्नुपर्छ। मानौ यो भित्र लेखेका कुराहरूलाई यदि हामीले कन्टेन्ट डिलिट गर्नु छ भने, यदि हामीले यो लेखेको कुराहरूलाई क्लियर गर्नु छ, डिलिट होइन क्लियर गर्नु छ, यो भित्रको कन्टेन्टहरूलाई क्लियर गर्नु छ भने क्लियरमा जाने अनि क्लियर कन्टेन्टमा जाने, क्लियर अल होइन क्लियर कन्टेन्टमा गएपछि यो भित्र भएको कन्टेन्टहरू डिलिट भएछ। यो भित्र भएको कन्टेन्टहरू के भयो? डिलिट भयो। अर्को क्वेसन रहेको छ, the delete key of keyboard is assigned to which command in Excel. Delete कीले के काम गर्छ त? डिलिट कीले के काम गर्छ? एक्सेलमा डिलिट बटनले के काम गर्छ त? एडिट क्लियर कन्टेन्टको काम गर्छ। जसरी हामी यहाँनिर केही कुरा लेखिहालौँ हैन, यहाँनिर मानौँ क्लियर कन्टेन्ट गरेपछि पनि त्यो क्लियर कन्टेन्ट जान्छ त्यहाँबाट हैन, र डिलिट बटन, किबोर्डको डिलिट बटन थिचे पनि त्यही कुरा सेम काम हुन्छ। त्यही भएर त्यसले के काम गर्ने गर्छ त? एडिट क्लियर कन्टेन्टको काम गर्ने गर्दछ। अर्को क्वेसन नम्बर 9 मा रहेको छ, if you need to remove only the formatting done in a range. कुनै रेन्जमा हामीलाई फर्म्याटिङ मात्रै डिलिट गर्नु छ भने, कुनै रेन्जमा अथवा सेलमा हामीले फर्म्याटिङ गरेका छौँ वर्डहरूलाई, लेटरलाई वा फर्मुलालाई, केही कुरालाई यदि फर्म्याटिङ मात्रै हामीलाई इरेज गर्नु छ भने के गर्ने त? Number and formula type there should not be remove. Number अथवा फर्मुलाहरू त्यहाँ जुन टाइप गरिएको हुन्छ त्यो रिमुभ हुनु हुँदैन, तर फर्म्याटिङ मात्रै रिमुभ गर्नु छ भने के गर्ने? From edit menu choose clear and then formats. हामी हेरौँ 2003 हेरौँ। मानौँ मलाई यहाँनिर 4 7 8 को चाहिँ अटोसम निकाल्नु छ हैन, अटोसम मैले गरिदियो हैन, 19 आयो। अब योमा मैले यसलाई के गरिदिएँ, मैले यसलाई बोल्ड गरिदिएँ, अझै के गरिदिएँ, यो यस्तो गरिदिएँ, अझै यो पनि गरिदिएँ, अझै यो पनि गरिदिएँ हैन, र अझै यसको साइज पनि मैले 18 गरिदिएँ। ल यति गरिदिइसकेपछि अब के हुन्छ हेरौँ। अब योलाई फेरि हामीले सिलेक्ट गर्ने, यो दुईटालाई मात्रै सिलेक्ट गर्ने, एडिटमा जाने, क्लियरमा जाने है, अलिक जुम गरेर हेरौँ। यो दुईटालाई मैले सिलेक्ट गरेपछि एडिटमा जाने, क्लियरमा जाने, फर्म्याटमा क्लिक गरिदिएपछि यो सबै पुरानैको आफ्नै ढाँचामा एपियर भयो, तपाईँ हेर्न सक्नुहुन्छ। र यसको फर्म्याट क्लियर, तर कुरा चाहिँ त्यही हो, पहिलेकै लेखेको कुरा नम्बर होइन, तर फर्म्याट मात्रै यो दुईटालाई हामी मात्रै गरेको थियौँ, त्यही भएर यो दुईटाको फर्म्याट चाहिँ क्लियर भयो, तर यसको फर्म्याट जस्ताको त्यस्तै छ। Question number 10, by default Excel provides 3 worksheets, you need only 2 of them, how will you delete the third one? यहाँ तपाईले तलमा हेर्न सक्नुहुन्छ तीनवटा वर्कसिट बाई डिफल्ट खोल्ने गर्दछ एक्सेलले हैन। बाई डिफल्ट कतिवटा? तीनवटा वर्कसिट खोल्छ। मानौ मलाई यो 2 नम्बरको वा 3 नम्बरको वा 1 नम्बरको कुनै सिट मलाई चाहिएको छैन, चाहिएन भने के गर्ने त हैन? एउटा सिटलाई डिलिट गर्नु पर्यो, मलाई दुईटा सिट मात्रै चाहिन्छ, म तेस्रो सिटलाई के गर्ने, कसरी डिलिट गर्ने त? यहाँनिर राइट क्लिक गर्ने, राइट क्लिक गरेपछि यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ डिलिट भन्ने अप्सन छ, वा डी थिच्ने वा त डिलिट थिच्ने। डिलिटमा क्लिक गरिदिएपछि यहाँ दुईटा सिट मात्रै आयो, थर्ड नम्बरको सिट 3 के भएछ, डिलिट भएछ। यसरी हामी सिटलाई डिलिट गर्न सक्छौँ। यसको एन्सर के भयो? यो ए नम्बरको। नम्बर 11 को क्वेसन रहेको छ, which of the following action removes a sheet from workbook. वर्कबुकबाट कुन एक्सनले डिलिट गर्ने गर्दछ? के केलाई? सिटलाई। Select the sheet then choose edit अनि डिलिट सिट। अब यो पनि हेर्न सक्नुहुन्छ। मलाई यहाँ दुईटा सिट छ, मलाई यो 2 नम्बरको सिटलाई के गर्नु छ अथवा 1 नम्बरको अथवा 2 नम्बरको, मानौँ मलाई 2 नम्बरको सिटलाई डिलिट गर्नु छ। डिलिट गर्नु छ भने के गर्ने? यो दुईटा मध्ये एउटालाई डिलिट गर्नु छ भने के गर्ने? एडिटमा जाने, यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ डिलिट सिट भन्ने कमान्ड छ, यहाँ क्लिक गरिदिएपछि यहाँ हेर्नुहोस् एउटा सिट डिलिट भयो। 2 नम्बरको जुन सिलेक्ट गरेको थियो सिट, त्यो सिट के भएछ? डिलिट भएछ। अर्को 12 नम्बरको क्वेसन रहेको छ, while finding and replacing some data in Excel, एक्सेलमा finding replacing गर्दाखेरि which the following statement is valid, कुन भ्यालिड स्टेटमेन्ट हो त? You can find and replace within the sheet or workbook. यहाँबाट फाइन्ड एन्ड रिप्लेस गर्दाखेरि हामी इन्टायर वर्कबुकभित्र अथवा इन्टायर सिटभित्र जे कुराहरू छ त्यसलाई हामी फाइन्ड गर्न सक्छौँ, रिप्लेस पनि गर्न सक्छौँ। कहाँबाट त? फाइन्ड एन्ड सिलेक्टबाट अनि फाइन्ड अथवा रिप्लेस अप्सनमा गएर। 13 नम्बरको रहेको छ, which of the following is not true about find and replace in Excel. Find and रिप्लेसको बारेमा कुन ठिक छैन त? हेर्नु त, you can search for bold and replace with italic, यो पनि हामी गर्न सक्छौँ। You can decide whether to look for the whole workbook word or not. You can decide whether to look for the whole word or not. हामीले डिसाइड गर्ने कि होल वर्ड, पुरै वर्डलाई सर्च गर्ने कि हाफ वर्डलाई मात्रै गर्ने। You can search in formula too, हामी फर्मुला पनि सर्च गर्न सक्छौँ। You can search by row or column or sheet, हामी रोबाट, कोलमबाट अथवा सिटबाट सर्च गर्न सक्छौँ। रो दिएर, कोलम दिएर अथवा सिटको नाम दिएर हामी सर्च गर्न सक्दैनौँ। हामी रो, कोलम अथवा फर्मुला सिटमा भएको हैन फर्म्याटहरू, हैन वर्डहरू, हैन फर्मुलाहरू चाहिँ सिलेक्ट गर्न, सर्च गर्न सक्छौँ, फाइन्ड एन्ड रिप्लेस गर्न सक्छौँ। Not true भनेपछि हामी यो चाहिँ गर्न सक्दैनौँ, यो सबै हामी गर्न सक्छौँ तर यो चाहिँ गर्न सक्दैनौँ। रोबाट, रोमा त धेरै डाटा हुन्छ, कोलममा पनि धेरै डाटा हुन्छ, सिटमा पनि धेरै डाटा हुन्छ। सिटको नामबाट हामी भित्रको कुराहरू खोज्न सक्छौँ त, कोलमको नामबाट अथवा रोको नामबाट हामी सर्च गर्न सक्छौँ त? गर्न सक्दैनौँ। You can move a sheet from one workbook into new book by नयाँ वर्कबुक, एउटा वर्कबुकबाट नयाँ वर्कबुकमा क्रिएट गर्नको लागि वा मुभ गर्नको लागि हैन के गर्नुपर्छ त? From edit menu choose move or copy, then select new book from to book list and click OK. यो हामी प्र्याक्टिकली गरेर हेरौँ। यो सिटलाई हामीले नयाँ वर्कबुकमा लग्नु छ भने एडिटमा जाने, मुभ और कपी सिट छ यहाँनिर जाने। अब कुन सिटमा यसलाई कपी गर्ने अथवा मुभ गर्ने त, कुन सिटमा गर्ने हो त्यो मलाई मानौ 3 सिटमा गर्नुपर्छ, मुभ टु इन्ड गर्ने अथवा मलाई जुनमा मन लाग्छ त्योमा पनि गर्दा हुन्छ हैन। अनि यहाँ क्रिएट अ कपी गरेपछि कपी हुन्छ, यो टिक चेक बक्समा चेक गरिएको छैन भने के हुन्छ, कपी मुभ हुन्छ हैन। वा अथवा मुभ टु इन्ड गरिदिएपछि मैले क्रिएट अ कपीमा टिक गरिदिएँ, ओके गरिदिएपछि हेर्नुहोस् यहाँ अर्को सिट बन्यो र त्यही कुरा यहाँ लेखेर पनि आएको रहेछ। यसरी हामीले मुभ गर्न सक्छौँ। Number 15, what is the shortcut key to replace a data with another in sheet? एउटा डाटालाई अर्को डाटाले रिप्लेस गर्नको लागि सर्टकट की कन्ट्रोल एच रहेको छ, जुन तपाईँ हामी यहाँबाट पनि हेर्न सक्छौँ। कन्ट्रोल एच थिचेपछि रिप्लेस, एउटा लेखेको कुरालाई अर्कोले रिप्लेस गरिदिने। मानौ डिलिजेन्स लेखेको छ, रिप्लेस विथ के गर्ने, सोलुसनबाट रिप्लेस गर्ने। अब फाइन्ड गर्ने, एउटा डाटा यहाँ फाइन्ड भयो, तपाईँ हेर्न सक्नुहुन्छ यो डाटा एक्टिभेट भइहाल्यो हैन। अब नेक्स्ट फाइन्ड छैन हैन, अनि के गरिदिने, रिप्लेस गर्ने। त्यहाँ हेर्नुहोस् रिप्लेस भइहाल्यो, सोलुसन लेखाइहाल्यो आफू है। यसरी हामी फाइन्ड एन्ड रिप्लेस गरेपछि सोलुसन हुन्छ, कट दिने। अर्को क्वेसन रहेको छ भ्यू पर्सेन्टेज इन एक्सेल। एक्सेलमा कति पर्सेन्टसम्म हामी भ्यू गर्न सक्छौँ अथवा जुम गर्न सक्छौँ है। यो 400% सम्म हामी जुम गर्न सक्छौँ। यो पनि हेरिहालौँ, 10 गर्न सक्दैनौँ, 10 हैन, 100, 300, 400, 400सम्म हामी जुम गर्न सक्छौँ एक्सेललाई। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले यो यहाँबाट जुम गर्दाखेरि 400% सम्म माथि हामी जुम गर्न सक्छौँ भने सबभन्दा कम 10% सम्म हामी जुम आउट र जुम इन गर्न सक्छौँ र बाई डिफल्ट 100% जुम हुन्छ र सबभन्दा बढीमा हामी 400 सम्म जुम गर्न सक्छौँ। त्यसैले यसको आन्सर के हुन्छ? 400%। अर्को क्वेसन रहेको छ, the spelling tool is placed on standard tool bar. Spelling tool कुन बारभित्र हुन्छ त है? स्पेलिङ टुल स्ट्यान्डर्ड टुल बारभित्र हुन्छ। यो एक्सेल 2003 को क्वेसन रहेको छ। टुल बार भनेपछि 2003 नै बुझ्नु पर्यो हैन। यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ स्पेलिङ टुल बार भन्ने छ, यो स्ट्यान्डर्ड टुल बार हो है। यो टुल बार अप्सन्स भनेर आउँछ। यो स्ट्यान्डर्ड टुल बारभित्र स्पेलिङ्स यहाँनिर रहेको छ, स्ट्यान्डर्ड टुल बार हो र यो भित्र स्पेलिङ हुन्छ। अर्को क्वेसन रहेको छ, if you need a text to show vertically in cell how will you achieve this? Vertically appear गर्नको लागि, सेलमा भर्टिकली एपियर गर्नको लागि choose 90 degree in orientation from format cell dialog box. Format cell dialog बक्समा जाने र ओरिएन्टेसनमा कहाँनिर, यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ ओरिएन्टेसनमा गएर यो 0 डिग्री छ हैन, यो 0 डिग्रीलाई तपाईँले 90 डिग्री बनाइदिनु भयो भने यो हेर्नु टेक्स्ट होरिजेन्टली आयो हैन। त्यही कुरा भन्न खोजेको, choose 90 degree in orientation of format cell dialog बक्समा यो गरेपछि टेक्स्ट के हुन्छ? भर्टिकली सो हुन्छ। क्वेसन नम्बर 19 रहेको छ, can you set 0.5 inch left indentation for a cell in Excel? एक्सेलको सेलमा 0.5 इन्च लेफ्ट इन्डेन्टेसन हामी सेट गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा आएको छ भने यसको आन्सर छ indentation can be set from format cell dialog box. Indentation set गर्न सक्छौँ र कहाँबाट सेट गर्न सकिन्छ त? फर्म्याट सेल डायलग बक्सबाट। हामी फेरि त्यहीँबाट फर्म्याट सेल डायलग बक्समा यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ इन्डेन्ट लेखेको छ, यहाँबाट हामी इन्डेन्ट चाहिँ सेट गर्न सक्छौँ हैन। यहाँबाट हामी इन्डेन्टहरू सेट गर्न सक्छौँ भन्ने कुरा छ जुन यो क्वेसनले भन्न खोजेको हो। You can automatically adjust the size of text in a cell if they do not fit in width. यदि सेलमा कुनै टेक्स्टहरू अटेन भने त्यसलाई हामी अटोमेटिकली एडजस्ट गर्न सक्छौँ कहाँबाट? From format cell dialog box mark shrink to fit check box. योमा पनि हामी अनि यो छ भने फर्म्याट सेल बक्समा जाने, यहाँ श्रिङ्क टु फिट भन्ने छ, योमा क्लिक गरिदिएपछि यो आफै के हुन्छ? श्रिङ्क भइहाल्यो, आफै योमा श्रिङ्क हुँदै जान्छ हैन, श्रिङ्क भइहाल्यो। त्यही भन्न खोजेको। हाम्रो भिडियोलाई हेर्नु भएकोमा धन्यवाद। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो फेसबुक पेज रहेको छ facebook.com/diligencesolution78 है। फेसबुक पेजमा क्लिक गरेपछि हाम्रो फेसबुक पेज खुल्छ र जिमेल रहेको छ goodluck2077@gmail.com, हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। हामीलाई माया गरी हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद।